सबैजनालाई नमस्कार, म सञ्जीव कार्की। आज म तपाईहरुलाई इमिसमा विद्यार्थीको खोप सम्बन्धीको सम्पूर्ण विवरणहरू इन्ट्री गर्ने तरिका सिकाउनेछु। अहिले देशभर एचपीभी भ्याक्सिन पनि चलिरहेको छ। यो साथसाथै नियमित रूपमा लगाउनु पर्ने विद्यार्थीका विभिन्न खोपहरू पनि हामीले इमिस मार्फत रहेर इन्ट्री गर्न सकिनेछ। र यो अपडेट चाहिँ भर्खरै मात्र इमिसमा आएको हो, जहाँ चाहिँ हामीले प्रत्येक विद्यार्थीको भ्याक्सिन सम्बन्धीको सम्पूर्ण डिटेलहरू चाहिँ अपडेट गर्न सक्नेछौँ, अर्थात् त्यहाँनिरबाट चाहिँ भर्न सकिनेछ। आजको भिडियोमा हामी यी सम्पूर्ण कुराहरू चाहिँ स्टेप बाई स्टेप सिक्नेछौँ। सो तपाईँले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। साथै तपाईँहरू यदि यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ।
ओके, त्यसको लागि तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा अथवा ल्यापटप कम्प्युटरबाट गर्न चाहनु भएको छ भने उक्त ल्यापटप अथवा कम्प्युटरमा कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। जस्तै तपाईले क्रोमको पनि प्रयोग गर्न सक्नुहुनेछ अथवा फायरफक्सहरूको पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँनिर म चाहिँ फायरफक्स नामको ब्राउजर खोलिरहेको छु। यसरी ब्राउजर खोलिसकेपछि त्यहाँ सर्च गर्ने ठाउँ हुन्छ। उक्त सर्च गर्ने ठाउँमा जानुहोस् र तपाईले IEMIS भनेर लेख्नुहोस्। यति लेखिसकेपछि अब यसलाई सर्च गर्नुहोस्। त्यस पछाडि तपाईकोमा सुरुमै emis.cehrd.gov.np भनेको यस्तो खालको आइकन भएको वेबसाइट सुरुमै आउने गर्दछ, अथवा तपाईले डाइरेक्ट वेबसाइटमा गएर emis.cehrd.gov.np हान्दा पनि हुन्छ। अब तपाईले यो सुरुमै आएको यो वेबसाइटमा टच गर्नुहोस्। यस पछाडि तपाईकोमा यस्तो खालको आइकन आउने गर्दछ। तपाई IEMIS को फ्रन्ट पेजमा पुग्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ विभिन्न कुराहरू लेखिएको छ। अब तपाईले यहाँनिर EMIS login भनेको देख्न सक्नुहुनेछ। अब यसमा टच गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईकोमा यस्तो खालको आइकन आउँछ। यसलाई थोरै तल सारेर हेर्न सक्नुहुनेछ। यहाँनिर लगइन भन्ने अप्सन रहेको छ। यहाँदेखि तलतिर युजर नेम भनेको छ, त्यसै गरी पासवर्ड भनेको छ र यहाँदेखि तलतिर क्याप्चाहरू पनि भनेर केही कुराहरू दिएको छ। अब तपाईले सबैभन्दा सुरुमा यो युजर नेम भनेको ठाउँ छ, यो युजर नेम भनेको ठाउँमा तपाईले एकचोटि टच गर्नुहोस्। त्यस पछाडि तपाईको विद्यालयको इमिसको युजर नेम के हो त्यो युजर नेम राख्नुहोस्। युजर नेम राखिसकेपछि यहाँदेखि तलतिर पासवर्ड भनेको छ, यो पासवर्ड भनेको ठाउँमा इमिसको पासवर्ड राख्नुहोस्। यसरी इमिसको युजर नेम र पासवर्ड राखिसकेपछि देख्न सक्नुहुनेछ यहाँ विभिन्न कुराहरू लेखिएको छ, विभिन्न लेटरहरूमा तथा अङ्कहरू हुन्छ। यो अङ्क चाहिँ स्मलमा दिएको छ भने स्मलमै र क्यापिटलमा दिएको छ भने क्यापिटलमै टाइप गर्नुहोस्, जसको चाहिँ यहाँदेखि तलतिर टाइप गर्ने ठाउँ हुन्छ यहाँ बक्सामा। जस्तै मैले टाइप गरेको हेर्न सक्नुहुनेछ, JR क्यापिटलमा छ, त्यसै गरी 95, त्यसै गरी WY रहेको छ। यो अङ्क चाहिँ छरपष्ट भएको हुन्छ र यति दिएका अङ्कमध्ये तपाईँलाई अप्ठ्यारो लाग्यो भने यहाँनिरको यो बटनमा क्लिक गरेर अर्को अङ्क ल्याउन सक्नुहुनेछ र जुन सजिलो हुन्छ त्यही हान्दाखेरि हुन्छ। यसरी सम्पूर्ण कुराहरू हानिसकेपछि यहाँदेखि तलतिर लगइन भन्ने अप्सन, यो लगइनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईँ IEMIS को होम पेजमा पुग्न सक्नुहुनेछ। अब तपाईँले आफ्नो कम्प्युटर अथवा ल्यापटपबाट गर्दै हुनुहुन्छ भने केही नगर्नुहोस्, तर तपाईँ यदि मोबाइलबाट गर्न चाहनुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले यतापट्टि माथि वेबसाइटमा तीनवटा धर्का देख्न सक्नुहुनेछ, यहाँनिर क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले क्रोमबाट गर्दै हुनुहुन्छ भने लास्टतिर रहेको छ डेस्कटप साइट भनेर यसै गरी लेखेको हुन्छ र तपाईँ जुन ब्राउजरबाट गर्नुभएको छ त्यहाँनिर डेस्कटप साइट हुन्छ, त्यसलाई अब ठिक लगाएर अन गर्नु पर्यो। अब देख्न सक्नुहुनेछ हाम्रोमा यस्तो खालको आइकन आइसकेको छ। अब तपाईँले यतापट्टि देख्न सक्नुहुनेछ यहाँनिर विभिन्न अप्सनहरू रहेका छन्। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ स्टुडेन्ट रेकर्ड भनिएको छ दोस्रो नम्बरतिर। अब तपाईँले यो स्टुडेन्ट रेकर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोस् एकचोटि। यहाँ क्लिक गरिसकेपछि यसको लास्टतिर देख्न सक्नुहुनेछ स्टुडेन्ट भ्याक्सिन इन्ट्री भन्ने यहाँ अप्सन रहेको छ। अब तपाईँले यो अप्सनमा टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईँकोमा यतापट्टि विभिन्न कुराहरू आउने गर्दछ, दाहिनेपट्टिको साइडमा देख्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ सबैभन्दा सुरुमा सेलेक्टेड स्कुल भनेको छ, यहाँनिर तपाईँले केही गर्नु परेन। अब यहाँदेखि ओरतिर इयर भनेको छ र यहाँनिर सिलेक्ट पनि भनेको छ, तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर। अब तपाईँले यो सिलेक्ट भनेको ठाउँमा टच गर्नुहोस्। त्यस पछाडि अहिलेको साल हानिदिनुहोस्, जस्तै मैले 2082 चुज गरेँ। त्यस पछाडि यहाँदेखि ओरतिर देख्न सक्नुहुनेछ क्लास भनेको छ र यहाँनिर पनि सिलेक्ट भनेको छ। यो सिलेक्ट भनेको ठाउँमा क्लिक गर्नुहोस् र अब तपाईँले चाहिँ कुन क्लासकोलाई चाहिँ भ्याक्सिनेटेड गर्न चाहनु भएको त्यो छान्नुहोस्। जस्तै यहाँनिर मैले क्लास 6 भन्ने अप्सन रहेको छ यहाँनिर। सो अब जुन क्लासको त्यो छान्नु पर्यो। क्लास 6 मा मैले क्लिक गरेँ। यसरी उक्त क्लास छानिसकेपछि यहाँदेखि ओरतिर रहेको छ सेक्सन भनिएको छ। यो सेक्सन भनेको ठाउँदेखि तलतिर तपाईँकोमा अल देखाइरहेको छ भने यहाँनिर एकचोटि टच गर्नुहोस्। त्यस पछाडि तपाईँको जुन जुन सेक्सनहरू रहेको छ त्यो सेक्सनलाई चुज गर्नुहोस् अथवा तपाईँले अलमा क्लिक गर्दा पनि भयो। क्लास छानेर यसरी सेक्सन छान्नुहोस्। त्यस पछाडि तपाईँ यतापट्टि लास्टमा आउनुहोस्। यहाँनिर तपाईँकोमा लोड भनेको देखाउँछ, यो लोडमा अब क्लिक गर्नुहोस्। लोडमा क्लिक गरिसकेपछि तपाईँले छानेको कक्षाका, अर्थात् हामीले 6 कक्षा छानौँ, सो उक्त 6 कक्षामा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको डिटेल यहाँनिर देखाउने गर्दछ। अब तपाईले क्रमश 1, 2, 3, 4 हुँदै सम्पूर्ण विद्यार्थीहरूको भ्याक्सिन सम्बन्धीको डिटेल भर्नुपर्ने हुन्छ। सो अब उक्त डिटेल भर्नको लागि चाहिँ यहाँनिर चाहिँ फुल नेम भनिएको छ, यहाँनिर विद्यार्थीको नाम, त्यसै गरी जेन्डर, क्लासहरू सबै डिटेल दिएको छ र तपाईले जुन नाममा भर्ने हो उक्त नामको सबैभन्दा यतापट्टि लास्टमा जानुस्। तपाई लास्टमा गएपछि तपाईले देख्न सक्नुहुनेछ त्यस नामको लास्टमा चाहिँ यहाँनिर एक्सन भन्ने अप्सनमा चाहिँ भ्याक्सिन इन्ट्री भनेर यसरी राखिदिएको छ। यो भ्याक्सिन इन्ट्री भन्ने जुन यो अप्सन छ यसमा क्लिक गर्नुहोस्। अब तपाईले उक्त विद्यार्थीलाई भ्याक्सिनेसन गरेपछि यहाँ सम्पूर्ण कुराहरू भर्नुपर्ने हुन्छ। जस्तै तपाईले यहाँनिर तल देख्न सक्नुहुनेछ भ्याक्सिन डेट भनेको छ, त्यसै गरी भ्याक्सिन बाई भनेको छ, त्यसै गरी भ्याक्सिनेटेड टाइप भनेको छ। सो अब यो भ्याक्सिन डेटमा चाहिँ जुन टाइममा अर्थात् जुन दिनमा भ्याक्सिन दिएको त्यो डेट हान्नुपर्ने हुन्छ, जसको लागि चाहिँ भ्याक्सिन डेट भएदेखि तलतिर यहाँनिर बिएस भनेको छ र यहाँनिर इयर, त्यसै गरी मन्थ र डे भनेको छ। तपाईले अब सिधै यतापट्टि यो क्यालेन्डरको जस्तो आइकन छ, यो आइकनमा तपाईले एकचोटि टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि तपाईले उक्त दिन यहाँनिर सिधै टच गर्दाखेरि हुन्छ। जस्तै तपाईँ 2082 सालको माघको कति गते काम गरिरहनु भएको छ त्यो टच गर्दा भयो। जस्तै मैले यहाँनिर 22 भनेर टच गरिदिएँ। तपाईँले जुन दिन भ्याक्सिन लाउनु भएको छ त्यो टाइम चाहिँ यहाँ लेख्नु पर्यो। त्यसै गरी भ्याक्सिनेटेड बाई भनेको छ यतापट्टि, यो भ्याक्सिनेटेड बाई भनेदेखि तलतिर पनि यहाँनिर एउटा अप्सन छ तीर जस्तो। अब तपाईँले यो तीर जस्तो अप्सनमा क्लिक गरेर तपाईँको चाहिँ कुन संस्थाले भ्याक्सिन दिएको भन्ने कुरा यहाँनिर लेख्नु पर्यो। जस्तै तपाईँको बेसिक हेल्थ सर्भिस सेन्टर हो कि, त्यसै गरी प्राइमरी हेल्थ सर्भिस सेन्टर हो कि, त्यसै गरी अर्बन हेल्थ सेन्टर हो कि, त्यसै गरी लोकल लेभल हस्पिटल हो, यो चाहिँ तपाईँको जुनमा पर्छ त्यो तपाईँले चुज गर्नु पर्यो। जस्तै तपाईँको बेसिक हेल्थ सर्भिस सेन्टर अन्तर्गत पर्यो भने तपाईँले बेसिक हेल्थ सर्भिस सेन्टरको यतापट्टि यहाँनिर चुज गर्नु पर्यो। यसरी भ्याक्सिनेटेड टाइपमा तपाईँले यहाँनिर चुज गरिसकेपछि अब यसको यतापट्टि रहेको छ भ्याक्सिन टाइप भनिएको छ। सो अब तपाईँले यहाँदेखि तलतिर पनि सिलेक्ट भनेको छ, अब यहाँनिर तपाईँले टच गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि अब तपाईँले दिन लागेको भ्याक्सिन कुन हो त्यहाँनिर तपाईँले चुज गर्नुहोस्। जस्तै तपाईँले एचपिभी दिने हो भने यहाँनिर एचपिभीमा टिक लाउनु पर्यो। त्यसै गरी अन्य भ्याक्सिन पनि हो भने तपाईँले त्यो अनुसारकोमा टिक लगाउनु पर्ने हुन्छ। सो उक्त दिन तपाईँले जुन भ्याक्सिन दिने हो त्यो यहाँनिर चुज गर्नुहोस् र टिक लाउनुहोस्। यति गरेर यी तिनैवटा कुरा अर्थात् सम्पूर्ण विवरण यहाँ भरिसकेपछि यहाँदेखि यतापट्टि देख्न सक्नुहुनेछ सेभ भन्ने अप्सन छ, यहाँनिर सेभमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँकोमा यो सम्पूर्ण कुराहरू चाहिँ सेभ भएर बस्ने गर्दछ। त्यसै गरी तपाईँले एकजनाको भरिसकेपछि अब पालै पालो दोस्रो नम्बरको विद्यार्थी, त्यसै गरी तेस्रो नम्बरको विद्यार्थी गरेर सम्पूर्ण विद्यार्थीहरूको भ्याक्सिन लगाए जतिको यहाँनिर डाटा इन्ट्री गर्नुहोस्। यति गरिसकेपछि तपाईँको इमिसमा स्टुडेन्टको विवरणमा भ्याक्सिनको इन्ट्री गर्ने काम सम्पन्न हुने गर्दछ।
मलाई आशा छ अब तपाईहरुले सजिलैसँग इमिसमा गएर विद्यार्थीको खोप सम्बन्धीको सम्पूर्ण विवरणहरू इन्ट्री गर्न सक्नुहुनेछ। तपाईलाई यसबारेमा कुनै पनि कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्, म तपाईको कन्फ्युजनको क्लियर गराउनेछु। साथसाथै आउने दिनहरूमा यस्तै जानकारीमूलक अनि महत्त्वपूर्ण टेक्निकल सम्बन्धीका कुराहरू प्राप्त गर्न सबैजनाले यस सनमेट युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। Okay, bye bye.